रक्सी खाए हिजो साँझ, खाएपछि झन् याद आयो के खाम त नि आज, भेटै हुन्न कि, भेटै हुन्न कि माया भेटै हुन्न कि। मुस्कान बनी ओठमा आइदेऊ न, बलम बनी चोटमा आइदेऊ न, मुस्कान बनी ओठमा आइदेऊ न, मलम बनी चोटमा आइदेऊ न। मैरो हेरुन्छौ र महासे हाँस्छौ र, मैरो हेरुन्छौ र ममरे मर्छौ र। तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले झर्के आँखाले नहेर्ने, अर्के अर्के गरेर के गर्ने, ओइ टाढा गरे साइली।
पटक सबैको जोरदार ताली फर देवेन्द्र बब्लु।
पर्खेको पर्खै छु। बतास बनी छुन आइदेऊ न,
यसका गायक
फेरि मेरै हुन आइदेऊ न।
अत्यन्तै प्यारो मान्छे, प्यारो मित्र, अत्यन्तै राम्रो व्यक्तित्व देवेन्द्र बब्लु। एकपटक सबैले जोरदार ताली र उहाँलाई हार्दिक स्वागत छ सराईमा। र जसले प्रकाश सपुत बनाउनको लागि एउटा पछाडि ब्याग बसेर 70% काम उसले गरेको छ। ऊ आफै निर्देशक, ऊ आफै शब्द लेख्ने, ऊ आफै हरेक कुराले अब्बल। संवादहरू सुन्नुहुन्छ, त्यो गीतहरूमा ती डायलगहरू सबै परिकल्पना गर्ने व्यक्ति, अझ विशेष गरी त्योभन्दा पनि राम्रो आधुनिक सँगै लोक विधा सबै विधाका गीत गाउन सक्ने कलाकार, मोडल, हरेक कुराले अब्बल। बतास बनी छुन आइदेऊ न, फेरि मेरै हुन आइदेऊ न, म त पर्खेको पर्खेछु। यसका गायक, बहुचर्चित गायक, मोडल, एकपटक हात माथि गरेर जोरदार ताली फर देवेन्द्र बब्लु।
धन्यवाद दिपु सर, तपाईँको मुखबाट नाम सुन्यो भने केही सफल भइएछ भन्ने बल्ल महसुस हुन्छ। गीत गाइहालौँ है, के गीत गाउँ गाई? अलिक धेरै ठुलो आवाज सुन्न पाए पो एनर्जी आउँछ, खै भएन। मैले पाल्पामा झन्डै 10-15 दिन बसेको थियो, यहाँको पानी खाएर गएको मलाई अलि एनर्जी आयो कि वहाँ गएर गीत गाउन, रमाइलो गर्न। यहाँको पानीमा चाहिँ नाच्ने, गाउने, हल्ला गर्ने बडा गजबको रहस्यमय एनर्जी छ। त्यो एनर्जी देखाऊँ न। नाच्ने हो, रमाउने हो, हल्ला गर्ने हो, पुगे त हल्ला गर्ने हो। बतास बनी छुन आइदेऊ न, फेरि मेरै हुन आइदेऊ न। गाउन सबैले। बतास बनी छुन आइदेऊ न, फेरि मेरै हुन आइदेऊ न। म त ल ठिक छ, एनर्जी थोरै चार्ज गर्नुपर्छ कि पहिला। तिमीलाई भुल्न यति रक्सी खाए हिजो साँझ, खाएपछि झन् याद आयो के खाम त नि आज, भेटै हुन्न कि, भेटै हुन्न कि माया, भेटै हुन्न कि, भेटै हुन्न कि माया, भेटै हुन्न कि। सुन है माया, आउन है। ल ठिक छ, यो गीत सँगसँगै नगाउनेको मान्छेको कहिले पनि भेट हुन्न है। ल पहिले एक दुईटा सुन्ने गानाहरू सुनौँ होइन। भोकल माइक बढाइदिनु होला। टाउको माया भेटै हुन्न कि, भेटै हुन्न कि, माया भेटै हुन्न कि। राखेको छु मैले तिमी बिना बाँचे जस्तै लाउन के रे अहिले, भेटै हुन्न कि, भेटै हुन्न कि, माया भेटै हुन्न कि, भेटै हुन्न कि, माया भेटै हुन्न कि, भेटै हुन्न कि, माया भेटै हुन्न कि। सुन है माया, आउन है माया, बतास बनी छुन आइदेऊ न, फेरि मेरै हुन आइदेऊ न, बतास बनी छुन आइदेऊ न, फेरि मेरै मुस्कान बनी ओठमा आइदेऊ न, मलम बनी चोटमा आइदेऊ न। रमाइलो भयो अलिअलि। म हाँसे हाँस्छौ र म रोए रुन्छौ र, म हाँसे हाँस्छौ र म रोए रुन्छौ र, म मरे मर्छौ र म बाँचे बाँच्छौ र। त्यसै मुसुक्क हाँस, सही हो सही हो, मुसुक्क हाँस। रमाइलो देखिरहेछ है, रमाइलो देखिरहेछ। ठिक छ, रमाइलो भइरहेछ, झ्याउ लागेको छैन नि? लामो कपालको कसको छ? छोटो कपाल, राम्रो कपाल, हिरो जस्तो को छ? हिरो जस्तो को छ? हिरो, हिरोनी जस्ती, हिरोनी जस्ती को को छ? स्याम्पूकै विज्ञापनमा राख्ने जस्तो केस, फेसवासकै विज्ञापनमा राख्ने जस्तो फेस, स्याम्पूकै विज्ञापनमा राख्ने जस्तो केस, फेसवासकै विज्ञापनमा राख्ने जस्तो फेस, रिसाको निसुहाउने तिमीलाई हाँसेको निसुहाउने, तिमी त फिल्मको हिरोनी जस्तै लाउने। अलि नाचौँ है यो गीतमा, हिरोनी हिरोनी जस्तै लाउने, तिमी त फिल्मको हिरोनी जस्तै लाउने, तिमी त फिल्मको हिरोनी जस्तै लाउने। रमाइलो भइरहेछ। अब सक्ने सक्ने बेला हो कि भन्ने मैले जानकारी पाएको छु। नाच्नु पनि पर्ला होइन, मजाले नाच्नु पनि पर्ला। एउटा चर्चित गाना छ अलि अगाडि हिट भएको, नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, ओइ डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने। नाचौँ है सबै। निद्रा लाउने दबाई खान्छु सुत्छु बल्ल तल्ल, आफ्नै मनले बिर्सिए झैँ हुन्छु बल्ल बल्ल, मुस्कान बनी ओठमा आइदेऊ न, बलम बनी चोटमा आइदेऊ न, मुस्कान बनी ओठमा आइदेऊ न, मलम बनी चोटमा आइदेऊ न। मुस्कान बनी ओठमा आइदेऊ।
पनि रोए जस्तो लाग्छ आज भोलि, डगरलाई एक्लै छोडी ढकेपछि खोली, मुस्कान बनी आइदेऊ न, मलम बनी चोटमा आइदेऊ न, मुस्कान बनी ओठमा आइदेऊ न, मलम बनी चोटमा आइदेऊ न, म त पर्खेको पर्खैछु, म त पर्खेको पर्खैछु। ल धन्यवाद। अब चाहिँ सक्काम है, यति भए मलाई पाप लाग्नु। फेरि भेटौँला समय मिल्यो भने। धेरै कलाकारहरू फेरि भोलि पर्सिका दिनहरू पनि आउँदै हुनुहुन्छ। लामो समयसम्म लाग्दैछ कार्यक्रम, निरन्तर आउनु होला, रमाइलो गर्नु होला, अझै भव्य रमाइलो हुनेवाला छ। फेरि पनि पाल्पा सराई बासिन्दाहरूले को माया, लामो समय भइसकेको थियो, ग्याप भइसकेको थियो यो ठाउँसँग, फेरि पनि म चार्ज भएँ। धेरै धेरै धन्यवाद। जति भयौँ, जति रमाइलो गऱ्यौँ त्यो नै काफी छ है त। भोलि पर्सिका दिनहरू पनि आउनु है। ल धेरै धेरै धन्यवाद दिपु सर, आयोजक टिम र सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै धन्यवाद।